हेलो नमस्कार। आजको यस भिडियो ट्युटोरियलमा हामीले तपाईलाई स्टेप बाई स्टेप रेभिटमा जुन तपाईले स्क्रिनमा देखिराख्नु भएको छ वान स्टोरी मोडर्न हाउसको ट्युटोरियल लिएर आएका छौँ र यो ट्युटोरियल एकदम स्टेप बाई स्टेप छ र भिडियोको डिस्क्रिप्सन चेक गर्नुहोला, जसमा चाहिँ हामीले तपाईलाई यो रेभिट फाइल हामीले तपाईलाई सेयर गरेका छौँ भने फ्यामिली कलेक्सनहरूको पनि हामीले तपाईलाई फाइल सेयर गरेका छौँ। मलाई विश्वास छ यो भिडियो ट्युटोरियलबाट तपाईले धेरै कुराहरू सिक्नुहुन्छ र केही कन्फ्युजन अथवा केही पार्ट तपाईले बुझ्नु भएन अथवा केही सुझावहरू छ भने भिडियोको तल डिस्क्रिप्सनमा कृपया कमेन्ट पनि गर्नुहोला। अब धेरै ढिला नगरेर हामी ट्युटोरियलमा लाग्छौँ। सर्वप्रथम त तपाईले जुन फिगर देखिराख्नु भएको छ यो एउटा फ्लोर प्लान हो। अब यो फ्लोर प्लानलाई कसरी रेभिटमा इम्पोर्ट गर्ने त्यसको बारेमा चाहिँ पहिला सिकौँ। झट्ट पारेर हेर्दाखेरि यो फ्लोर प्लान चाहिँ सेन्टिमिटरमा रहेको छ। सो हामीले चाहिँ सेन्टिमिटरकै टेम्प्लेटमा काम गर्दाखेरि चाहिँ सजिलो हुन्छ। ओके, सो नयाँ फाइल खोल्नको लागि न्यूमा क्लिक गर्नु पर्यो, त्यसपछि ब्राउजमा जाउँ। सो एक प्रकारको हामी इङ्ग्लिस भन्ने फोल्डरको डिफल्ट मेट्रिक भन्ने फाइलमा जान्छौँ र ओके गर्छौँ है। सो यो ट्युटोरियल बेसिक नै हो, तर तपाईँ फर्स्ट टाइम रेभिट खोल्दै हुनुहुन्छ भने अलिकति कन्फ्युजन हुनसक्छ है। सो त्यस्तो केही बुझ्नु भएन भने सोद्धा हुन्छ, तर एकदम बेसिक नै हो यो कोर्स। यो चाहिँ हाम्रो हुँदै गएको क्लासको जुन रेभिट क्लासको चाहिँ एउटा सानो प्रोजेक्ट हो, टास्क हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट टास्क पनि हो, किनभनेदेखि यसले चाहिँ तपाईँलाई धेरै कुराहरू चाहिँ सिकाउँछ यो सानो एक वान स्टोरी घर भए तापनि। अब त्यो इमेजलाई कसरी यहाँ ल्याउने त, जुन हाम्रो रेभिटको एरियामा यो इमेजलाई सिधै तपाईँले के गर्नुहोला, यसरी ड्र्याग गरेर यहाँ छाडिदिनु होला। अब युनिटको लागि चाहिँ यो सेन्टिमिटरमा भएको हुनाले युएन दाब्नु होला, अथवा म्यानेजमा गएर पनि तपाईँ प्रोजेक्ट युनिट भेट्न सक्नुहुन्छ। सो यो आइकनतिर तपाईँ जानुहुन्छ भने प्रोजेक्ट युनिट भनेर यहाँ छ, एउटै कुरा हो जे गरे पनि। त लेन्थ चाहिँ मिलिमिटरबाट सेन्टिमिटर हामी गर्छौँ, राउन्डिङ चाहिँ तपाईँ वानसम्म चाहिँ गर्न सक्नुहुन्छ है। सिम्बोल चाहिँ सेन्टिमिटर जस्ट अप्सनल हो, गर्दा राम्रो, गर्नैपर्छ भन्ने जरुरी छैन। फाइललाई सेभ गरौँ कन्ट्रोल एस दाबेर। सो नाम दिउँ, नाम त अब जे दिए पनि भयो है। सो अप्सनमा गएर वान गर्छौँ। ओके, यो एउटा रिफरेन्स हो, यसलाई कपी ठ्याक्कै यही गर्नुपर्छ भन्ने पनि छैन होइन, यही नै बनाउनुपर्छ भन्ने पनि छैन। अब यो 8.1 मिटर छ अथवा 810 सेन्टिमिटर रहेको छ। तपाईँले चाहिँ यसलाई 8100 मिलिमिटरमा पनि राख्न सक्नुहुन्छ है, मिलिमिटरमा काम गर्दै हुनुहुन्छ भने। मोडल लाइनमा जानु होला होइन, अनि यहाँनिर चाहिँ जति सक्नुहुन्छ त्यति जुम गर्नु होला। यहाँनिर क्लिक गरेँ होइन, अनि मैले यहाँनिर क्लिक गरेँ, यो लाइन मैले लगभग यो बनाउनु पर्यो। त्यसको लागि मैले यो इमेजलाई सेलेक्ट गर्नु पर्यो, स्केल भन्ने आइकनमा जानु पर्यो, स्केल ग्राफिकलमा गर्नु पर्यो, पहिलो क्लिक यहाँ गर्नु पर्यो, दोस्रो क्लिक यहाँ गरेर यो हुनुपर्ने कति हो, 810 सेन्टिमिटर, 810 इन्टर गरेँ। सो यो हाम्रो इमेज चाहिँ अलाइन भयो होइन। अब म आर्किटेक्चरमा गएर वाल आर्किटेक्चरमा जान्छु। सो एडिट टाइपमा गएर त 200 को पनि वाल बनाउन सक्नुहुन्छ। यसलाई मैले डुप्लिकेट गरेँ, 01 my wall भने, र एडिटमा गएर यो नो इन्च टाइप गर्नुहुन्छ भने तपाईँले 22 सेन्टिमिटर आउँछ भनेपछि यसलाई मैले 23 सेन्टिमिटर गरेँ। यो मटेरियलहरू पछि चेन्ज गरौँला है। अनि त्यसपछि चाहिँ यसमा चाहिँ मैले finish face exterior wall level 1 to level 2 just मैले टेन्टेटिभ एउटा लाइन तान्छु है। अनि अब यसको चाहिँ ठ्याक्कै सबै डाइमेन्सनहरू नमिल्न पनि सक्ला है। सो मोटामोटी चाहिँ यसलाई हामीले बाहिरको डाइमेन्सन चाहिँ मिलाउँछौँ। यो इमेजलाई सेलेक्ट गरेर कपी गरेँ, यहाँ हेर्न सक्नुहुन्छ यो जुन यो इमेजलाई चाहिँ मैले याच याच दाबेर हाइड गरेँ। यो डाइमेन्सन छ, डिआई दाबेर तपाईँले यहाँबाट चाहिँ फेस गरेर यो डाइमेन्सन दिएर पनि हेर्न सक्नुहुन्छ है। अनि यो सिट आउट हेर्नुहुन्छ भने यो चाहिँ 1.3 मिटर अथवा ओभरअल डाइमेन्सनबाट यसलाई हामी मिलाउँदै जान्छौँ। यो चाहिँ 9.28 रहेछ है त, तपाईँको 9.28 रहेछ। सो यसलाई चाहिँ मैले सेलेक्ट गरेर यो चाहिँ 810 गरेँ, यतापट्टि चाहिँ सिफ्ट गरेँ, यसलाई चाहिँ अलिकति माथि सार्छु।
यो चाहिँ हाम्रो गर्दाखेरि चाहिँ यसलाई अलिकति यता सार्छु हैन, यसरी चाहिँ गर्न सक्नुहुन्छ। यो वाललाई सेलेक्ट गरेर यो आइकनमा क्लिक गरेर क्रिएट सिमिलर पनि गर्न सक्नुहुन्छ है। यसरी चाहिँ गर्दा राम्रो होला हैन। सो पहिला चाहिँ रेबिटको फुल फर्म भनेको रिभाइज पनि हो तपाईको। सो पहिला रफली गर्ने, त्यसपछि रिभाइज गर्दा राम्रो हुन्छ। सो आफ्नो पर्सनल प्रिफरेन्स हो, यसै गर्नुपर्छ भन्ने छैन, तर मलाई चाहिँ त्यसरी गर्दा चाहिँ सजिलो हुन्छ। जस्ट म वाल ड्र गरिरहेको छु है, कुनै हार्ड एन्ड फास्ट रुल छैन। अनि त्यसपछि यो इमेजलाई मैले सिलेक्ट गरेर एचएच टाइप गर्छु। अब मोडिफाईको टुलमा गएर अलाइन भन्ने आइकनमा गएर यो यहाँबाट यहाँ अलाइन गरेँ, TR4 trim extend हैन। सो यहाँ अब यहाँ हामी एक स्टेप अगाडि जान्छौँ। जस्तै कि यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो डाइमेन्सनलाई म कन्स्टेन्ट राख्छु। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ 4 यो डाइमेन्सन छ है, यो वाला डाइमेन्सन जुन छ वाइ 2.95 रहेछ, 295 सेन्टिमिटर। डिआई गर्छु, यो डाइमेन्सन नाप्छु अनि यसलाई क्लिक गरेर यहाँ अपडेट हुन्छ 295। यसलाई चाहिँ मैले कन्स्ट्यान्ट राखेँ हैन। अनि त्यसपछि चाहिँ टोयलेटको डाइमेन्सनलाई पनि कन्स्ट्यान्ट राख्छु 1.2 मिटर, डिआई फोर डाइमेन्सन हैन। यो यता हुन्छ र यो यता हुन्छ। रेबिटमा के छ भन्दा जसलाई चेन्ज गर्नु छ त्यसलाई क्लिक गर्नु पर्यो। सो 120 यो हुने भयो, यसलाई क्लिक गरेर यो पनि 120 यो गर्नु पर्यो। अनि डिआई फोर डाइमेन्सन, यो टोटल डाइमेन्सन चाहिँ तपाईको हुनुपर्ने हो 928 र यहाँ गर्दाखेरि आइरहेछ। सो यहाँ चाहिँ मैले 930 गरेँ। तपाईँलाई त्यो पनि ठ्याक्कै त्यो पिडिएफ जतिकै इमेज जतिकै राख्दा पनि हुन्छ, आफ्नो चोइसको कुरा हो हैन। तपाईँले त्यो आफ्नो चोइसको कुरा हो। इमेजलाई सेलेक्ट गरेर एचएच गरे पनि हाइट सेलेक्टेड हुन्छ। सबै मिलाउनै पर्छ भन्ने जरुरी पनि छैन, त्यो एउटा रिफरेन्स इमेज हो हैन। यो बरन्डाको साइज 1.32 ठ्याक्कै मिल्या रहेछ, यो भइहाल्यो हैन। यति गर्यो। अब यो मिलिसकेपछि किचनको साइज हामी हेर्छौँ। यो चौडाइ चाहिँ 312 छ, डिआई फोर डिस्टेन्स यो चाहिँ 312 सेन्टिमिटर यो चाहिँ गरेँ। सो यति भइसकेपछि यो डाइमेन्सनलाई म डिलिट गर्छु। अनि त्यसपछि यो चाहिँ डिआई फोर डाइमेन्सन, सो यो चाहिँ 2.1 यो 2 मिटर रहेछ भनेपछि यसलाई 200 गर्छु हैन। यति गरेँ। अब यसलाई पनि मैले डिलिट गरेँ। थ्री डीमा हेरौँ, थ्री डीको आइकनमा क्लिक गरेर सो यहाँ देख्न सक्नुहुन्छ। सो लेभल 1 र लेभल 2 को कुनै हाइट हेर्नलाई लेभलमा जाउँ, इस्ट एलिभेसनमा गएँ, यसलाई क्लिक गरेर यो हाइट चाहिँ मैले 300 सेन्टिमिटर राखेँ। अब थ्री डीमा हेर्नुहुन्छ भने समथिङ लाइक this. र यहाँबाट म सेडेडमा हेर्छु र कलर अलिकति बोरिङ आइरहेछ। सो ग्रे कलर भन्नाले के कलर भन्न खोज्या होला है। सो ग्राफिक डिस्प्लेमा गएर ब्याकग्राउन्डमा गएर मैले चाहिँ यसलाई ग्रेडियन्ट राखेँ, त्यही पनि अलि दमदार आएन। सो यो वाललाई क्लिक गर्छु, एडिट टाइपमा जान्छु, एडिटमा जान्छु, बाई क्याटेगोरीको तिनवटा डटमा जान्छु। त्यसपछि अलिकति यो मेन्यु आउँछ, त्यसपछि चाहिँ यहाँ मार्क गर्छु, ध्यान दिएर हेर्नु होला है। सो यो वाला बटनमा मैले क्लिक गरेँ, त्यसपछि मैले एउटा एसेट ब्राउजर त पहिला हामी नयाँ मटेरियल बनाउँ। यो प्लसमा क्लिक गरेर क्रिएट न्यू मटेरियल, यो डिफल्ट न्यू मटेरियल जुन आएको छ यसमा राइट माउस क्लिक गरेर रिनेम गरेर 01 वाइट पेन्ट भनेर नाम दियो। कुनै एउटा वाइट पेन्ट स्केचअपबाट हामी प्रायः आएको हुनाले स्केचअप जस्तो भाइब पनि आओस् हैन। त्यसपछि यो आइकनमा क्लिक गरेर फिजिकल अपियरेन्समा गएर वाइट वाल पेन्टमा गएर तपाईँले यहाँ कुनै वाइट पेन्ट चुज गर्न सक्नुहुन्छ है। मैले चाहिँ अहिले यो वाइट भनेर लिएँ, यसलाई इम्पोर्ट गरेँ। त्यसपछि ग्राफिक्समा गएर युज रेन्डर एपियरेन्समा टिकमार्क लगाएँ, अप्लाई एन्ड ओके गरेँ, ओके गरेँ, अप्लाई एन्ड ओके गरेँ। हेर्न सक्नुहुन्छ यो वाइट आयो। फाइललाई मैले सेभ पनि गरेँ। अब हाम्रो मेन गोल भनेको लगभग यो इमेजलाई यो 3D बनाउने जस्तै हो, एक्ज्याक्ट यही गर्नुपर्छ भन्ने छैन है, त मोटामोटी हो। अब झ्यालडोकाको लागि गुगल ड्राइभ अथवा भिडियोको लिङ्कमा तपाईँलाई एउटा गुगल ड्राइभको लिङ्क हुन्छ, त्यहाँबाट तपाईँले फ्यामिली पनि डाउनलोड गर्न सक्नुहुन्छ। फ्यामिली डाउनलोड गर्नुको लागि त मैले तपाईँलाई भनी पनि राख्नु पर्दैन, इन्सर्टमा गएर तपाईँ इनबिल्ड झ्यालडोका पनि राख्न सक्नुहुन्छ। पहिला त म लेभललाई अलिकति रिनेम गर्छु, जस्तै इस्ट एलिभेसनमा गएर जस्तै कि यसलाई मैले 00 गरेँ, यसलाई म ग्राउन्ड फ्लोर भनेर नाम दिन्छु, GROUND ground floor, just rename मात्रै गरेको। त्यसपछि यसलाई 01 फर्स्ट फ्लोर भनेर रिनेम चाहिँ गर्छु। यति गरिसकेपछि अलिकति यहाँ काम गर्न पनि सजिलो पनि हुन्छ हैन। So HR for height reset. अब यहाँ हेर्नुहुन्छ भने यहाँनिर चाहिँ हाम्रो अलिकति डबल डोरहरू चाहियो हैन। त्यसको लागि चाहिँ मैले फ्यामिलीलाई चाहिँ ल्याउनु पर्यो। फ्यामिली ल्याउनुको लागि मैले पठाएको त्यो फोल्डर तपाईँले खोल्न सक्नुहुन्छ। सो यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले, जस्तै कि मलाई डोर चाहियो हैन, डोरमा गएँ त अलिकति यसलाई सानो गर्छु है। सो यहाँ पनि हेर्न सक्नुहुन्छ डोर भनेपछि हाम्रो यहाँ झ्याल र ढोकाको सानो कम्बिनेसन रहेछ। सो पहिला चाहिँ किचनमा चाहिँ के राख्ने, ढोका राख्ने कि किचनमा चाहिँ यस्तो गरौँ, एउटा आर्च ओपनिङ बनाऊँ हैन, त्यो पनि सिकिन्छ। बेडरुममा चाहिँ ढोकाहरू बनाऊँ, यसलाई चाहिँ एउटा टोयलेटलाई चाहिँ कमन टोयलेट गरिदिउँ अनि अर्को चाहिँ अट्याच टोयलेट गरिदिउँ। गेस्ट रुम छ भने यो वाला टोयलेट चाहिँ अट्याच कमन टोयलेट गरिदिउँ है। यहीलाई नै कपी पेस्ट नगरौँ, मेरो भनाइ पनि त्यही हो हैन। सो ढोका चाहिँ चाहियो, अब घरभित्र जानु पर्यो, अलिकति इन्ट्रान्स ढोकाहरू। यो मैले भिडियोको डिस्क्रिप्सनमा तपाईँलाई लिङ्क हुन्छ, यो डाउनलोड गर्दा हुन्छ, यही ढोका राख्नुपर्छ भन्ने छैन हैन। सो यो तपाईँको लागि हो, यो भिडियो हेर्नुभयो हैन। अनि एडिट टाइपमा गएर पहिला म यसलाई रिनेम गर्छु, तपाईँ डुप्लिकेट पनि गर्न सक्नुहुन्छ है। मैले सिधै MD is already in use भन्छ, सो अलरेडी ए यहाँ एमडी भनेर अलरेडी नै रहेछ। सो यसको जुन चौडाइ छ, अब यो जुन विड्थ भन्ने क्याटेगोरी देख्नु भएको छ है, यो विड्थ भन्ने क्याटेगोरी र हाइट भन्ने क्याटेगोरीसँग हामीलाई मेन खेल्नुपर्ने हो। 7 फिट लेख्नु होला, अनि त्यो भनेको होइन, त्यो भनेको 2100 भयो, 210 सेन्टिमिटरमा काम गरिरहेछौँ। 4 फिट भनेर लेख्नु होला, यसले आफै कन्भर्ट गर्छ 1200। यसरी चाहिँ गरिन्छ है। तपाईँको रेभिटको चाहिँ मलाई एकदमै यो राम्रो लाग्ने फिचर पनि हो। सो यहाँनिर चाहिँ मैले त्यो टाइप गर्दाखेरि चाहिँ अलिक बढी टाइप गरेँ जस्तो लाग्यो, 210 सेन्टिमिटर। अनि यहाँनिर चाहिँ विड्थमा चाहिँ 120 गर्नुपर्ने, एमएम सम्झिराखेको छु कि फेरि। सो एमएममै काम गर्दा पनि हुन्छ तपाईँले, त्यस्तो गाह्रो भए पनि होइन। अब यहाँ हेर्नुहुन्छ भने 15 सेन्टिमिटरको ठाउँमा मैले 10 गरेँ है, अथवा यसलाई ठ्याक्कै अडाउन चाहनु अलाइन कमान्ड गर्दा पनि हुन्छ, एएल फोर अलाइन, यो टुलबाट यो पनि गर्न सक्नुहुन्छ। एनिवे, सो यहाँनिर सानो झ्याल चाहियो, त्यसको लागि पनि यो टेम्प्लेटमा जानुहुन्छ भने, यहाँ विन्डो भन्ने फोल्डरमा जानुहुन्छ भने यहाँ तपाईँले सानो होला यस्तो खालको झ्यालहरू पनि मैले यहाँ राखिदिएको छु। अब यो टेम्प्लेटकै झ्याल युज गर्नुपर्छ भन्ने पनि छैन, तपाईँले अरू पनि झ्याल युज गर्न सक्नुहुन्छ इनबिल्ट रेभिटकै है। मैले झ्याललाई चाहिँ यहाँ राखेँ है, यसलाई क्लिक गरेर म थ्री डीबाट हेर्न रुचाउँछु अलिकति। सो यो झ्याललाई मैले क्लिक गरेँ, यसलाई एडिट टाइप गरेर रिनेम डुप्लिकेट गरेर डब्लु एस गर्छु, साइडवाला विन्डो। यसको जुन हाइट छ, यो हाइट चाहिँ मैले 4 फिट गरेँ, त्यो भनेको 120 सेन्टिमिटरको आसपासमा आउँछ भने जुन विड्थ छ त्यो चाहिँ मैले 2 फिट 6 इन्च गरेँ, जुन चाहिँ 76 ठिक छ, नो प्रब्लम, यो गरेँ। सो यसको हेड हाइट चाहिँ एक दुई सय, यसको हेड हाइट चाहिँ 7 फिट भनेको 200, यो टङ टङ चाहिँ गर्छ रेभिटमा चाहिँ, कान अलिकति हेडफोन लगाएको छु है। ओके, यसरी चाहिँ हामीले मिलाउनुपर्छ हेड हाइट। एनिवे, यो सिम्पल फाइल मैले बनाएँ। यो ढोका खोलेको मन पर्दैन भने यसको एडिट टाइपमा गएर क्लोज पनि गर्न सक्नुहुन्छ। यहाँ एङ्गल तपाईँले 0 गरेर सो अलिकति 15 डिग्री चाहिँ गरिदिइराखौँ न त। एनिवे, सो अलिकति टाइम लिन्छ। एनिवे, यति ढोका थोरै खोलेको। ओके, यस्तो राम्रो राम्रो फ्यामिली तपाईँलाई दिएको छु, कृपया भिडियोको डिस्क्रिप्सन चेक गर्नु होला र भिडियो लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ अवश्य गर्नु होला। ओके, सो झ्याल ढोका एड गर्ने पार्टमा छौँ हामी, एकदम बेसिक पार्टमा छौँ। अब म यहाँनिर चाहिँ यो बेडरुममा जान म अर्को ढोका के अरे एड दुईवटा बेडरुम, एउटा चाहिँ मैले ढोका एड गर्नु पऱ्यो, त्यसलाई नै डुप्लिकेट गरेर D1 D2 गर्नु पर्ला। सो डोरमा जान्छु होइन, डोरमा गएर अहिलेलाई चाहिँ मैले यो वाला सिम्पल डोर युज गर्छु है। यो स्लाइडिङ भइहाल्यो होइन, यो वाला डोर युज गरेँ, अरू अरू पनि छ त्यहाँ फोल्डरमा है। अनि पछि यो एकदम लो क्वालिटीमा आइरहेछ भने यहाँबाट गएर मिडियममा हेर्नु होला। यो रुमको ढोका हो। सो यसलाई मैले चाहिँ डी यहाँ चाहिँ तपाईँको D1 भनेर अलरेडी रहेछ। सो D1 भनेर अलरेडी छ भने D1लाई नै युज गर्नुहोस्। यसको जुन चौडाइ छ, D1को जुन चौडाइ छ हेर्नु होला, चौडाइ चाहिँ तपाईँको 90 सेन्टिमिटर, यसलाई चाहिँ 100 सेन्टिमिटर गरेँ अनि उचाइ चाहिँ 210 सेन्टिमिटर गरेँ। ओके, एमएममा अलिकति सजिलो चाहिँ हुन्थ्यो, ठिक छ, केही छैन। अनि यो चाहिँ तपाईँको 10 सेन्टिमिटर जति गर्छु होइन, अनि यसलाई सेलेक्ट गर्छु र यो आइकनमा जानु होला, क्रिएट सिमिलर, अनि यहाँ राख्नु होला। अनि यसलाई पनि एउटा चाहिँ हामीले कमन टोयलेट गर्छौँ। सो यसलाई चाहिँ मैले एडिट यहाँबाट चाहिँ मैले D2 चाहिँ D2 नै राखिदिउँ होइन। सो दुई टूलाई 2.5 फिट गरिदिउँला, 2.5 फिट भनेको 76 सेन्टिमिटरको आसपासमा आउँछ।
सो विड्थ भन्ने क्याटेगोरीलाई एकदम बवाल भइहाल्यो, 75 76 एउटै एउटै हो। सो तपाईँ चाहिँ मिलाउन सक्नुहुन्छ तपाईँलाई चित्त नबुझेको केसमा। यसलाई सेलेक्ट गरेँ, क्रिएट सिमिलर होइन। सो यसरी चाहिँ बडा सजिलै हामीले झ्याल ढोकाहरू पनि एड गऱ्यौँ। 3Dमा हेर्नुहुन्छ भने यसरी पनि एड भइसक्यो, ठिक छ। अब के गर्ने त? अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यति पार्ट चाहिँ हामीले गऱ्यौँ। अब फर्निचरहरू पहिला बाहिरको बनाउँ, त्यसपछि फर्निचर एड गर्दा राम्रो हुन्छ है। सो यहाँनिर पनि एउटा ढोका चाहियो। सो यसलाई सेलेक्ट गरेर यसलाई चाहिँ मैले यहाँ राख्छु होइन। सो यसलाई अलिकति यता सारेर मैले यहाँ राखेँ। अनि त्यसपछि यहाँ किचनको पार्टमा चाहिँ म के गर्छु, यहाँ आर्च ओपनिङ बनाउँछु। त्यसको लागि म सेक्सन भ्यूमा गएर यो सेक्सन बक्समा क्लिक गर्छु, एउटा बक्स आउँछ अनि यो एरोबाट यसलाई यहाँ ल्याउँछु होइन। तपाईँले अनि यो प्रोफाइल यसलाई क्लिक गर्छु, वाललाई एडिट प्रोफाइल। सो यहाँनिर म के गर्छु भने टेन्टेटिभ एउटा लाइन तान्छु अनि सिफ्ट दाब्छु अनि माथि जान्छ 210, ठिक छ। यहाँ आउँछु 90 सेन्टिमिटर र यहाँ आउँछु। स्प्लिट आइकनमा गएर यहाँनिर स्प्लिट गर्छु, ट्रिममा गएर यो लाइन र यो लाइनलाई ट्रिम, यो लाइन र ट्रिम। मलाई आर्च ओपनिङ चाहिने भएको हुनाले यहाँनिर चाहिँ म के गर्छु, आर्च ओपनिङ बनाउँछु, यहाँ र यहाँ र यहाँ फुल सर्कल। यसलाई डिलिट गर्छु, फिनिस गर्छु। तपाईँ देख्न सक्नुहुन्छ तपाईँको किचनको लागि जाने यस्तो आर्च ओपनिङको प्रोभिजन हामीले दियौँ। अब सेक्सन बक्सलाई मैले यस्तो गरेर तान्न पनि सक्छु अथवा प्रोपर्टिज प्यालेटबाट सेक्सन बक्स तपाईँ अफ पनि गर्न सक्नुहुन्छ। त अहिलेसम्म हामीले के गर्यौँ भन्दाखेरि ढोकाहरू चाहिँ लगभग एड गऱ्यौँ। अब पालो आयो झ्यालको। त झ्यालको डाइमेन्सन ठ्याक्कै अब यहाँ नाप्नको लागि मेजरमा गएर त मोटामोटी यो चाहिँ छ तपाईँको 1400, अरू झ्यालहरू तपाईँको मोटामोटी छ लगभग 100 सेन्टिमिटर भने एक रहेछ। एनिवे 4 फिट बनाएर गरौँला। त्यसको लागि चाहिँ झ्याल मैले सिधै यहाँबाट ड्र्याग गरेर यहाँ ड्रप गरिदिएँ है। विन्डो यही झ्याल युज गर्नु पर्ला, 4 फिटको गर्नु पर्ला यो झ्याललाई। त W1 यहाँ अलरेडी छ, सो W1 चाहिँ 5 फिट। सो 5 फिट भनेको कति हो? अब यहाँ विड्थमा गएर तपाईँले चाहिँ 5 फिट भनेर लेख्नु होइन, अनि त्यो भनेको 150 जति गरौँ। अनि यसको हाइट चाहिँ 4 फिट 6 इन्च भनेको लगभग 135 जति गरौँ, ठिक छ। यति भयो भने तपाईँको सजिलो पनि हुन्छ। यो 5 फिटको झ्याललाई मैले सेलेक्ट गरेर क्रिएट सिमिलर, कहाँ कहाँ आएको छ, यहाँ आएको छ। त भनेपछि एउटा झ्याल यहाँ राख्नु पर्यो, एउटा झ्याल यहाँ राख्नु पर्यो। त्यस्तै गरेर यसलाई सेलेक्ट गरेर क्रिएट सिमिलर, यहाँ चाहिँ 4 फिटको झ्याल राख्नु पर्यो, त्यो भनेको W2 होइन, यो होइन, यहाँ छ तपाईँको W2, यो वाला W2 गरेँ। एडिट टाइपमा गएर विड्थको भ्यालु मात्रै चेन्ज गर्छु, 4 फिट भने पनि 120 र हाइट भनेको पनि 4 फिट 6 इन्च भनेपछि 135, आफ्नो हिसाबले तपाईँले राख्न सक्नुहुन्छ होइन। यो यसलाई क्लिक गरेर क्रिएट सिमिलर, अनि पछि तपाईँले यता पनि राख्नु होला होइन। अनि त्यसपछि यता पनि मैले राखेँ। सेम त्यो पिडिएफकै गर्नुपर्छ भन्ने छैन। यहाँ चाहिँ सानो सानो दुईवटा झ्याल राखेर चाहिँ मैले यस्तो गरेँ। 3Dमा पनि हेरौँ, सेम त्यही गर्नुपर्छ भन्ने छैन होइन, त्यही गर्छु भन्न पनि सक्नुभयो, त्यसमा कुनै आपत्ति छैन होइन। मलाई यस्तो दुईवटा सानो सानो झ्याल चाहियो भने यसलाई सेलेक्ट गरेर एउटा झ्याल यहाँ राख्नुहोस्, एउटा झ्याल यहाँ राख्नुहोस् होइन, एउटा झ्याल यहाँ राखौँ। बेडरुमको लागि यस्तै झ्याल राखे पनि हुन्छ होइन। यसलाई चाहिँ अलिकति यतातिर राखौँ। अनि अब किचनको लागि चाहिँ यो झ्याललाई मैले सेलेक्ट गरेर यहाँ राखेँ, तर तपाईँलाई थाहा छ किचनको काउन्टर झन्डै झन्डै 3 फिटमा आउँछ होइन। सो एडिट टाइप गरेर डुप्लिकेट गरेर मैले यसलाई केडब्लु गरेँ। केडब्लु भनेको किचन विन्डो, र यसको जुन हाइट छ अलिकति कम हुनुपर्छ। सो त्यसको केसमा 3 फिट 6 इन्च गर्दाखेरि कति आयो हाइट फिट, ल 100 गरौँ होइन, र चौडाइ चाहिँ ठिक छ। अब हामीले जम्मै झ्यालको हाइटहरू मिलाउनुपर्छ। एउटा झ्याललाई सेलेक्ट गर्छु, select all instances visible in view, र यसको हेड हाइट चाहिँ 7 फिट भनेको 210। यसलाई सेलेक्ट गर्छु, select all instances visible in view, यो पनि 210 है। यसरी चाहिँ गर्नुपर्ने हुन्छ। यो ढोका के हो, यो ढोकाको टाइप चाहिँ मैले के गरेको छु एकछिन D2, यसको हाइट चाहिँ कति राखेँ, ओहो 210 गर्नु पनि 240 पर्छ। त्यो चेक चाहिँ गर्नु होला तपाईँले, किनभने पछि यो कुराले तपाईँलाई गाह्रो गर्छ क्या। Select all instances visible in view 210 है। पछि अब लगभग यति हेर्दा पुगिहाल्यो। अब टोयलेट भेन्टिलेसनको लागि पनि एउटा गरिहालौँ हैन। यहाँनिर चाहिँ यो झ्याललाई सेलेक्ट गर्छु, सिएस गर्छु, यहाँ राख्छु, यसलाई एडिट टाइप गर्छु, डुप्लिकेट V1 गरेर नाम दिन्छु। यसको हाइट चाहिँ एकदम कम गर्छु, भनौँ 3 फिट, 3 फिट भनेको 90 सेन्टिमिटर भइहाल्यो हैन। अनि विड्थ चाहिँ 2 फिट भनेको 60 सेन्टिमिटर भइहाल्यो। त्यसो खासै चिन्ता लिनु परेन हैन। यसलाई सेलेक्ट गरेर यहाँबाट यहाँ राखिदिन्छु। अनि यो र यो यसको पनि हाइट 210 सेन्टिमिटरको आसपासमा राखेँ, ठिक छ नि। यसरी चाहिँ हामीले सेभ गऱ्यौँ। सो अब यहाँ भइसकेपछि अब हामीले लगभग झ्यालढोका राख्ने पार्ट चाहिँ गऱ्यौँ होइन। अब चाहिँ हामी अरू पार्ट चाहिँ गर्नु पऱ्यो, त्यो चाहिँ हाम्रो नेक्स्ट पार्टमा आउँछ। र यहाँसम्म चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्दै गर्नुहोला। सो पार्ट वानमा हामीले के गर्यौँ, पार्ट वानमा हामीले सिम्पल झ्यालढोकाको प्लेसमेन्ट गऱ्यौँ, वाल बनायौँ र यति नै गऱ्यौँ। पार्ट टूमा चाहिँ हामीले अब बाहिरको इलिमेन्टहरू एड गर्छौँ। सो पार्ट टूको लागि चाहिँ यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, छिट्टै चाहिँ तपाईँको पार्ट टू पनि आउँछ। र यहाँसम्म भिडियो हेर्नुको लागि धेरै धेरै धन्यवाद। ओके, अब हामी चाहिँ के गरौँ भन्दाखेरि यति तपाईँले झ्यालढोकाहरू एड गरिसक्नु भएको छ। म चाहिँ के गर्छु भन्दाखेरि अलिकति यो वाललाई चाहिँ लेभलमा कनेक्ट गर्छु है। त्यसको लागि इस्ट एलिभेसनमा गएर मैले के लेभल क्रिएट गरेको छु है। यसमा कुनै समस्या छ भने भन्नु होला है। एउटा ग्राउन्ड मैले लेभल क्रिएट गरेँ जुन चाहिँ 45 सेन्टिमिटर तल छ। एउटा लिन्टेल लेभल क्रिएट गरेँ र एउटा टेरेस लेभल, जस्ट यसलाई मैले रिनेम मात्रै गरेको है। सो यो लेभलहरू चाहिँ क्रिएट गर्नको लागि एलिभेसनमा गएर यो लेभलमा क्लिक गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। यति चाहिँ मैले गरेको, अरू खासै त्यस्तो अपडेटेड छैन। सो फाइलमा गएर सेभ एज गरेर प्रोजेक्ट गरौँ। अनि यसलाई चाहिँ मैले 2 नम्बर दिएँ है त। सो यसरी चाहिँ हामीले लेभल क्रिएट गऱ्यौँ, अलिकति काम गर्न सजिलो होला भनेर मात्रै हो। अब हामी के गर्छौँ भन्दाखेरि 3D मा जान्छु है। म यो वाललाई चाहिँ एउटा वाललाई सेलेक्ट गर्छु, select all instances visible in view. यो जम्मैको बेस चाहिँ मैले तलको लेभलमा राखेँ जुन चाहिँ 45 सेन्टिमिटर तल छ, यहाँबाट जमिन आउने भएको हुनाले, ठिक छ नि। सो अब यहाँनिर म फ्लोर क्रिएट गर्छु ग्राउन्डमा गएर। सो यो इमेजलाई मैले एचएच दाबेर हाइड गरेँ। अनि त्यसपछि फ्लोरमा गएर फ्लोर आर्किटेक्चर, यहाँबाट मैले edit type duplicate floor PLINTH plinth, अनि यो चाहिँ मैले 45 सेन्टिमिटर गरेँ है। अनि त्यसपछि रेक्ट्याङ्गल बनाएर यसरी चाहिँ मैले कनेक्ट गरेँ। यसरी चाहिँ मैले यस गर्नु पर्यो, 3D मा पनि हेर्नु होला। अब म के गर्छु भने माथिको प्यारापेट वाल बनाउँछु। त्यसको लागि टेरेसमा गएँ, अलिकति लेभल 2 भन्दा टेरेसभन्दा अलिकति राम्रो पनि सुनिन्छ हैन। वालमा गयो, वाल आर्किटेक्चर, यसलाई चाहिँ मैले एडिट टाइप गरेर डुप्लिकेट गरिहालेँ। हुन त यो वालै हो, त्यही पनि 01 वाल प्यारापेट, यसको प्रोपर्टिज पछि चेन्ज गरौँला है। त्यो कोपिङ वालहरू राख्दाखेरि अहिले त खासै चिन्ता लिनु पर्दैन। फिनिस स्पेस एक्सटेरियर, यसको वाल हाइट चाहिँ अनकनेक्टेड कति हुन्छ तपाईँको टेरेसको हाइट हैन, त्यो भनेको 3 फिट हो। 3 फिट भनेको 90 सेन्टिमिटर देखाइरहेछ र मैले यसलाई 100 गरेँ हैन, 100 सेन्टिमिटर गरेँ। अनि यसरी चाहिँ मैले के गरेँ, 1 फिटको, ए, 1 फिट भन्छु, 1 मिटरको यसरी चाहिँ सुई सुई वाल बनाएँ है त। अब केही त्यस्तो योमा त समस्या त छैन हैन। यो वालको पोजिसन अलिकति TR4 trim extend गरेँ। यो वालहरू चाहिँ अनजोइन भइरहेछ मेरो चाहिँ। त्यो चाहिँ वालहरू बनाउँदाखेरि चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि मैले तपाईँलाई सुरुबाट देखाउँछु है त। यसलाई डिलिट गर्छु हैन। यो वाल गर्दाखेरि एउटा अप्सन आउँछ, कहिलेकाहीँ झुकेर हुन्छ। वालमा गएँ हैन, लेभल मिल्यो। यो चाहिँ डिसअलाउ भएर चाहिँ क्या, यो अलाउ नै हुन्छ। त्यो मेरो त्यो पहिलाको सेटिङहरू केही भएरै होला है। है त, यसरी गर्ने। अनि यो कुनाहरूमा ट्रिम एक्स टिआर दाबेर पनि तपाईँले ट्रिम एक्सटेन्ड गरेर मिलाउन सक्नुहुन्छ। 3D मा हेर्नुहुन्छ भने मैले यो वाल बनाएको केही पनि गरेको छैन, माथि जस्ट 1 फिटको 1 मिटरको वाल बनाएँ। अब यहाँनिर म के गर्छु भन्दाखेरि थोरै यसरी चाहिँ थोरै एउटा वाल कनेक्ट गर्छु है। अनि यहाँबाट चाहिँ यसरी स्ल्याब कनेक्ट गरौँ है त। जसो गरे पनि बुझिन्छ अनि थाहा भइहाल्छ। त वालमा गयो, वाल आर्किटेक्चर, जस्तै मैले सिधै अहिले वाल ड्र गरेँ भने के हुन्छ, यो वाल तपाईँको योसँग आफै टाँसिन्छ क्या। त्यो डिलिट गरेँ। सो वालमा गएँ, त्यो जोइन चाहिँ तपाईँले डिसअलाउ गरिदिनु होला होइन। यहाँबाट चाहिँ म 60 सेन्टिमिटर यता आएँ होइन, बाङ्गो आइरहेछ, सो क्लिक गरौँ। यताबाट म सिफ्ट दाबेँ होइन, 60 सेन्टिमिटर यता आएँ। सो यो अलिकति मुभ गरेर मिलाइदिउँ होइन। त्यस्तै गरेर यसलाई सेलेक्ट गरेर यो आइकनमा जान्छु, यता पनि 60 सेन्टिमिटर स्पेस दाब्दा हुन्छ, उता गयो भने फ्लिप 60 सेन्टिमिटर। त यहाँनिर म के गर्छु भन्दाखेरि एउटा फ्लोर क्रिएट, सानो एक्सटेन्डेड फ्लोर क्रिएट गर्छु। अब फ्लोरमा जान्छु होइन, फ्लोर आर्किटेक्चर, अनि यहाँबाट चाहिँ यसलाई एडिट टाइप गरेर डुप्लिकेट फ्लोर, बाहिर निस्किएको फ्लोरलाई मैले क्यान्टिलिभर, सेन्टिलिभर भन्छ है। फ्लोरै गरे पनि हुन्थ्यो होइन, तर ठिकै फ्लोरै गरौँ, फ्लोर के त्यो उ गरिराख्ने फरक फरक, ल ठिक छ, यो त पछि कलरहरू लगाउँदाखेरि पिटी कमान्डबाट गरौँला होइन। त्यो लाइन टुलबाट चाहिँ मैले यसरी यसरी होइन सुई सुई लाइन तानेँ है। त यो बाहिरको पार्टको फ्लोर चाहिँ यसरी गर्नु होला मात्रै भन्नु खोजेको हो। TR4 trim extend होइन, यसलाई फिनिस गर्नु, अहिलेलाई चाहिँ डोन्ट अट्याचै गरौँ होइन। 3Dमा हेर्नुहुन्छ भने यो भन्न खोजेको। अब यो वाल चाहिँ हाम्रो यस्तो छ कि फरक पर्दैन, यो वालको कन्सटेन्ट चाहिँ ग्राउन्डबाट कहाँ आउनु पर्यो, टेरेसमा आउनु पर्यो कि परेन, टप लेभल पऱ्यो कि परेन, हो टेरेस। यसलाई पनि सेलेक्ट गर्छु, यो चाहिँ आउनु पर्यो ग्राउन्डबाट, यो आउनु पर्यो टेरेसबाट हो। यो वाल चाहिँ मुनि स्ल्याब तल चाहिन्छ भने टेरेसमा जाउँ, यो वालको प्रोफाइललाई एडिट गरौँ, एएल फर अलाइन, यो आउनुपर्ने यता, यो यता अलाइन, एएल अलाइन, यो आउनुपर्ने यता यता। बडा रमाइलो छ अलाइन कमान्ड चाहिँ, मलाई चाहिँ एकदम रमाइलो लाग्छ, तपाईँले पनि ट्राई गर्नु होला, तपाईँलाई पनि रमाइलो लाग्छ। सो अलिअलि चाहिँ don't attach गरौँ यसरी चाहिँ। अब म्यानुअली म अट्याच गर्छु वाललाई, यो वाललाई सेलेक्ट गर्छु, अट्याच टप, यो स्ल्याबको आफै तल जान्छ, यो यसलाई क्लिक गर्छु, अट्याच टप यसलाई गर्छु है त, यसरी चाहिँ ओके। यो यसको नाम चाहिँ व्हाइट पेन्ट राखेको थिएँ, पिटी भन्ने कमान्ड टाइप गर्नु होला। तपाईँलाई त व्हाइट पेन्टै लगाउनु छ भने व्हाइट पेन्टबाट यसरी सुई सुई लगाउन पनि सक्नुहुन्छ। यो यिनीहरू त हामीले लास्टमै गर्ने हो, तर तपाईँलाई इनकेस त्यस्तो अलग अलग देखिएको हुन्छ भने यसरी चाहिँ हामीले यो वाला इलिमेन्ट बनायौँ है। सो आजको पार्टमा चाहिँ हामीले के गर्यौँ, एउटा स्ल्याब बनायौँ, यो वाला पार्ट एड गऱ्यौँ। इन्टरनल स्ल्याब पनि तपाईँ बनाउन सक्नुहुन्छ। ग्राउन्ड फ्लोरमा गएँ, मैले गरे जस्तै गर्नुपर्छ भन्ने छैन, गर्नुहोस्, फाइल सेयर गर्नुहोस् है। फ्लोरमा जान्छु, फ्लोर आर्किटेक्चर, अनि एडिट टाइप, यसलाई डुप्लिकेट फ्लोर ग्राउन्ड पिसिसी गरौँ, अनि यो चाहिँ 100 सेन्टिमिटर जति मध्ये राखौँ, अनि ओके गर्छु। अनि मैले लाइन मेथडबाट इन्टरनल वालहरूमा मात्रै पिक गरेँ है त। कतिले चाहिँ स्ल्याबै बनाएर 450 के गरिदिनुहुन्छ, त्यसमा पनि केही समस्या त छैन। त 3Dमा हेर्नुहुन्छ भने यो हुने भयो होइन, यो यस्तो खालको। अब यो चाहिँ तपाईँको ग्राउन्ड फ्लोर ग्राउन्डमा हुने भयो होइन। अनि यो जम्मै वालहरूलाई सेलेक्ट गर्छु, select all instances visible in view, जम्मै वाल सेलेक्ट भयो। यसको चाहिँ बेस चाहिँ ग्राउन्डमा हुने भयो होइन। यो चाहिँ तपाईँको 10 सेन्टिमिटर त किन ठुलो भयो भन्छु, सो 100 सेन्टिमिटर एमएममै मेरो दिमाग चलिरहेछ। एनिवे यसरी गरेँ। अब तपाईँले चाहिँ पिटी कमान्डबाट यसमा डिफ्रेन्ट फ्लोरिङ चाहिँ पछि लगाऊ। जसो अहिले पहिला हामी बाहिर एक्सटेरियरको पार्ट चाहिँ फोकस गर्छौँ। सो आजको पार्टमा चाहिँ हामीले के गर्यौँ, बेसिक यो इलिमेन्ट एड गऱ्यौँ। अब यस्तै इलिमेन्टहरू हामी यता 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 एड गर्छौँ होइन, अनि माथिको स्ल्याबहरू पनि अर्को पार्टमा बनाउँछौँ है त। सो यहाँसम्म भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद। चलो नमस्कार, आजको यस भिडियोमा हामी अझै अरू इलिमेन्टहरू एड गर्छौँ। सो म के गर्छु भन्दा ग्राउन्ड फ्लोरमा गएर सो यहाँ अलिकति इलिमेन्टहरू चाहिँ एड गर्छु। जस्तै यसलाई मैले डबल क्लिक गरेँ होइन, एआर फर अलाइन, यसलाई चाहिँ मैले यो भित्रै नै राखेँ होइन, अनि फिनिस गर्छु। यहाँनिर चाहिँ म वाल यस्तै खालको वाल एड गर्छु है, फिनिस फेस एक्सटेरियर यहाँसम्म। त 3Dमा जान्छु भने हाम्रो यस्तो आउँछ, यसको चाहिँ ग्राउन्डबाट गर्नु पऱ्यो। सो यसरी कन्सटेन्टमा खेल्नुको रमाइलो छुट्टै। यसलाई सेलेक्ट गरेँ, अट्याच टप बेस, यो स्ल्याबमा गरेँ।
अब यसमा चाहिँ गोलोवाला प्रोफाइल बनाउनुको लागि यसलाई सिलेक्ट गर्छु, एडिट प्रोफाइल, यस ठिक छ, एकछिनलाई चाहिँ के फरक पर्दैन। यहाँ गएँ। सो यहाँनिर चाहिँ मैले सानो गोलो बनाउँछु जुन चाहिँ स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ है। यसको चाहिँ मैले चाहिँ 45 सेन्टिमिटर जति गरेँ, यसलाई चाहिँ अलिकति फिनिस सो है त। ओके, सो फाइल अब यस्तै खालको इलिमेन्टहरू हामी अर्को पार्टमा यहाँ एड गरौँ है त। सो यहाँनिर चाहिँ अलिकति यहाँनिरबाट एड गरौँ। सो यसको लागि प्लानमै जानुपर्छ जस्तो लाग्यो। यसलाई सिलेक्ट गरेँ, क्रिएट सिमिलर, अनि क्रिएट सिमिलर यहाँबाट चाहिँ 660 सेन्टिमिटर होइन, एएल फर अलाइन, यहाँदेखि एकछिन कन्ट्रोल जेड गरौँ, एएल फर अलाइन, यो आयो होइन। अनि यस्तै खालको इलिमेन्ट चाहिँ मैले लगभग यहाँदेखि एड गरेँ, एएल फर अलाइन, यो आउनुपर्ने यता र यो यता, मुभ टुलले यसलाई चाहिँ मुभ गरेर यहाँ राखेँ। सो डिसअलाउले चाहिँ हामीलाई धेरै हेल्प गर्यो। एनिवे पछि चाहिँ अलाउ पनि गर्न सक्नुहुन्छ। यति भइसकेपछि थ्री डीमा सरले के गरे जस्तो लाग्यो होला, यो एलिमेन्ट एड गरेँ। अब यहाँनिर पनि मैले एलिमेन्टहरू मिलाउनु पऱ्यो। म्याच प्रोपर्टी पनि गर्न सक्नुहुन्छ, एमए फोर म्याच प्रोपर्टी, यो भनेको सोर्स, यो भनेको डेस्टिनेसन है, एमए यो सोर्स, यो डेस्टिनेसन। यहाँ अब कन्सटेन्ट युज भएको हुनाले यहाँ क्लिक गरेँ, अनि यसको बेस यसलाई क्लिक गरेँ होइन, अनि यसको बेस चाहिँ ग्राउन्ड होइन, यही त हो। अनि यसरी चाहिँ एमए गर्न सक्नुहुन्छ। यसको प्रोपर्टिजहरू ग्राउन्डबाट, ल ठिकै छ, केही छैन, थिकनेसहरू यो भयो। अब यहाँनिर हामीले स्ल्याब क्रिएट गर्नु पऱ्यो, त्यही कुरा हो, अरू केही पनि होइन। ओके, अब त्यसको लागि चाहिँ अब यहाँनिर चाहिँ मैले के सोचेको भन्दाखेरि यो लिन्टेल ब्यान्ड छ, यहाँनिर चाहिँ लिन्टेलमा चाहिँ स्लोपवाला स्ल्याब चाहिँ क्रिएट गर्नु पऱ्यो होइन। यहाँनिर चाहिँ त्यसको लागि 100 एमएमको स्ल्याब हामीले एड गरौँ है त। सो यो हामीले लिन्टेल भन्ने लेभल बनाएको छौँ कि छैनौँ एकछिन है, ल बनाइरहेछौँ, ठिक छ। सो लिन्टेल भन्ने लेभल कसरी बनाए, तपाईँलाई लेभल के कन्फ्युज छ भने भन्नु होला, एलिभेसनमा गएर लेभल ड्र गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले एउटा स्ल्याब बनाउँछु, त्यो लिन्टेल लेभलमा आउँछ। त्यसको लागि आर्किटेक्चरमा जान्छु, फ्लोरमा जान्छु, फ्लोर आर्किटेक्चर, अनि यसलाई एडिट टाइप गरेर बरु रिनेम चाहिँ गर्छु। फ्लोर चाहिँ 100को गरेँ मैले, 100 यस्तै चाहिँ राम्रो होला। सो मैले के गर्छु, फ्लोर चाहिँ ग्राउन्डमा बनिरहेछ, सो मैले लिन्टेलमा बनाएँ। त लिन्टेलमा बनाउँदै हुनुहुन्छ भने तपाईँको ग्राउन्ड लेभलबाट चाहिँ गर्दाखेरि नदेखिन सक्छ है, फ्लोर बनिसकेपछि गर्दाखेरि चाहिँ देखिन्छ, त्यो बनेपछि नदेखिन सक्छ है, त्यो चिन्ता लिनु पर्दैन। त्यो लेभल हेर्नु त कति इम्पोर्टेन्ट छ भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ है। सो यसरी चाहिँ हामीले यो गऱ्यौँ, अनि यसलाई मैले फिनिस गरेँ, यो देखिँदैन। सो यहाँ चाहिँ आयो। सो म यहाँनिर के गर्छु भन्दाखेरि अलिकति स्लोप रुफ जस्तो, यस्तो स्लोप रुफ, यस्तो स्लोप रुफ र यस्तो स्लोप रुफ बनाउँछु है त, ठिक छ। त्यसको लागि तपाईँले मोडल इन प्लेस पनि युज गर्न सक्नुहुन्छ। सो मोडल इन प्लेसै युज गरौँ न त। So component model in place अनि रुफ भन्ने क्याटेगोरीमा गएँ होइन। त्यसपछि ठिक छ, त्यसपछि म स्विप्समा जान्छु, पिक पाथ गर्छु, यो पाथ र यो पाथलाई पिक गरेँ, पाथ मैले पिक गरेँ, एडिट प्रोफाइल यहाँ जान्छु, अनि एडिट प्रोफाइलको लागि चाहिँ मैले यहाँबाट चाहिँ लाइन तान्नुपर्ने हुन्छ होइन। सो यो एलिभेसनमा गएँ, लगभग यसरी चाहिँ मैले स्लोपको लागि लाइन तानेँ। यो मैले 60 गरेँ अझै राम्रो त एनिवे त्यो त स्लोप त पछि पनि तपाईँले चेन्ज गर्न सकिहाल्नुहुन्छ यस्तो टाइपको है त। त्यो जेनेरिक रूपको मोडल हरियो आउँछ, पछि यसलाई चाहिँ टेक्स्चरबाट चेन्ज गरौँला, ठिक छ। यो वाला एलिमेन्ट बनाएँ। ओके, अब यहाँनिर चाहिँ यही वाला खालि यही वाला स्ल्याब चाहिँ हामी यहाँ एड गर्छौँ। त्यसको लागि टेरेसमा जान्छौँ, क्रिएट सिमिलर। सो यहाँबाट गएर मैले लाइन मेथडबाट यहाँबाट चाहिँ यसरी ड्र गरेँ है, अनि त्यो अफसेट पनि गर्न सक्नुहुन्थ्यो तपाईँले, त धेरै तरिका हुन्छ है। सो त मैले पनि त्यो इमेजलाई चाहिँ पुरै सेम चाहिँ फलो पनि गरेको छैन, त्यही भएर होइन। सो यो चाहिँ हाम्रो फ्लोर भयो, यो पनि फ्लोरमा राखिदिउँ। अब पिटी कमान्डबाट पिटी फर पेन्ट टुल रमाइलो छ, वाइट पेन्ट यसरी चाहिँ लगाइदिनु होला, ट्याब दाब्नु होला स्विच गर्नलाई होइन, बस। त आजको पार्टमा हामीले के गर्यौँ, यो वाला स्लोप पार्ट बनायौँ, त्यसपछि यो वाला एलिमेन्ट एड गऱ्यौँ।
मलाई विश्वास छ यो भिडियोपछि तपाईँलाई इलिमेन्टहरू चाहिँ लगभग एड गर्न आयो होला। यसपछिको पार्टमा हामी बिल्डिङमा अझ अगाडि बढ्नेछौँ। र नमस्कार, आजको यस पार्टमा हामी यो बिल्डिङलाई कन्टिन्यू गर्छौँ। पहिला त यो एकदम ढ्वाङ्ग देखिरहेछ हैन, यसलाई चाहिँ हामीले के गर्नु पर्यो, माथिको स्ल्याब बनाउनु पर्यो। सो टेरेसमा जान्छौँ। यो तपाईँको के कुरा तल देखिन्छ भने यो के देखिन्छ यस्तो आउँछ। यहाँबाट अन्डरलेबाट चाहिँ नन गर्दा ठिक अहिलेलाई। सो फ्लोरमा जान्छु हैन, फ्लोरमा गएर फ्लोर आर्किटेक्चर, सो फ्लोरमै छु। सो लाइन मेथडबाट अब यहाँनिर चाहिँ हाम्रो अब स्टेयरकेस पनि बनाउनु चाहिँ पर्ने छ है। सो अब स्टेयरकेस चाहिँ हामी बाहिरबाटै दिन्छौँ है, अनि यसलाई फिनिस गर्छु, यसलाई don't attach गरौँ। यसलाई सेडेडमा हेर्छौँ भने यो यस्तो आउने, यो एकदम बोरिङ देखिरहेछ यो जुन टेरेस छ। यसलाई म के गर्छु, एउटा नयाँ मटेरियल बनाउँछु र पिटी कमान्डबाट चाहिँ यहाँ म लगाउँछु है त। यसलाई मैले सेलेक्ट गरेँ र एडिट बाउन्ड्री गरेर ओके गरेँ भने मैले यदि अट्याच गर्छु भने जम्मै वालहरू के हुन्छ, यो अट्याच हुने वालहरू तल जान्छ क्या। यहाँनिर चाहिँ एउटा टेरेस टाइल चाहिँ म लगाउँछु, त्यो एउटा अलिकति मटेरियलको बारेमा पनि सिकिन्छ हैन। सो म्यानेजमा गएर मटेरियलमा गएँ, अनि प्लसमा गएर new material, default new material भनेर आउँछ, यसलाई रिनेम गर्छु। 01 TERRAC terrace tile भनेर नाम दिएँ। यो आइकनमा क्लिक गरेँ जहाँ मैले माउस पोइन्टर लगेको छु। त्यसपछि एसेट ब्राउजरको विन्डो खुल्छ। ए फिजिकल अपियरेन्सबाट तपाईँले चाहिँ स्टोन अथवा अरू कुनै तपाईँले राख्दै सोच हुनुहुन्छ भने त्यो पनि राख्दा हुन्छ। मैले रोज राखेँ, रोजलाई इम्पोर्ट गर्छु अनि यसलाई बन्द गर्छु। ग्राफिक्समा सेटेडमा टिकमार्क लगाएर अप्लाई गरेर ओके गर्छु, पिटी गर्छु र त्यसपछि चाहिँ मेरो यो टेरेस टाइललाई चाहिँ यहाँ लगाइदिन्छु। यसलाई म टेक्सचरमा हेर्छु भने यस प्रकारको तपाईँले टेक्सचरको टाइल देख्नुहुन्छ। एनिवे यसलाई मैले सेभ गरेँ। अब चाहिँ स्टेयरकेस एड गर्नुको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, हाम्रो लेभल हेर्नु पर्यो। त लेभल हेर्नुहुन्छ भने तपाईँले चाहिँ ग्राउन्डदेखि, जस्तै कि ग्राउन्डदेखि जुन चाहिँ यहाँ तपाईँ हाइट नाप्नुहुन्छ भने यो डाइमेन्सन भनेको तपाईँको 345 सेन्टिमिटर रहेको छ, 3.45 मिटर। सो यो चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। सो ग्राउन्ड सबसे लोएस्ट हाम्रो चाहिँ ग्राउन्ड हो। सो ग्राउन्डमा त हामीले फ्लोर प्लान बनाएको छैनौँ। सो यो इमेजलाई मैले अब डिलिट गरिदिएँ। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि स्टेयरकेसमै जान्छौँ, एकदम सिम्पल स्टेयरकेस। यहाँबाट मोनोलिथिक स्टेयरकेस गर्छु, एडिट टाइप गरेर डुप्लिकेट चाहिँ गरिहाल्छु, my stairs भनेर बेसिक पहिला जेनेरिक बनाऊँ। प्यारामिटरहरू चेन्ज गर्न सक्नुहुन्छ, जस्तै म्याक्सिमम राइजर यति छ, यो आफ्नो हिसाबले गर्नु होला, म डिफल्ट भ्यालु नै रहन्थेँ है। अनि त्यसपछि चाहिँ पहिला मैले के गर्नु पर्यो भने रन टाइपमा जानु पर्यो, पछि पनि चेन्ज गर्न मिल्छ। यहाँबाट म सर र फरवार्ड गएँ, मेरो यहीँ सकिरहेको छ। त पहिला त म के गर्छु, लेभल चाहिँ ग्राउन्डदेखि लिन्टे लागिरहेछ, ग्राउन्डदेखि टेरेस हो, यो लेभल चाहिँ चेक गर्नु होला है। अनि यसरीमा आएँ त एकदम ठिकै छ। सो यहाँनिर चाहिँ मलाई मेन चाहिने भनेको यहाँ 3 फिट जतिको ल्यान्डिङ यहाँबाट एक्सटेन्ड गर्ने हो होइन। त ठिक छ, मैले यसलाई फिनिस गरेँ, केही फरक परेन। त मोडल लाइन तान्छु र मोडल लाइनबाट, मोडल लाइन भनेको एउटा जस्ट रिफरेन्स लाइन हो, केही पनि होइन होइन। अनि यसलाई मैले अफसेट गरेँ, झन्डै झन्डै 3 फिट भनेको लगभग 90 सेन्टिमिटर गर्दा पनि भयो होइन। सो 0 भएछ, 9 0 गर्न खोजेको। सो अब यसलाई म के गर्छु, एएल फर अलाइन, यो एजलाई क्लिक गरेर यसलाई यहाँ ल्याउँछु, यहाँ क्लिक गरेर यहाँ अलाइन टु एकदम रमाइलो छ। यहाँ एउटा स्ल्याब एक्सटेन्ड पनि भइहाल्यो। सो यो डिस्टेन्स चाहिँ अलिकति कम आयो जस्तो लाग्यो मलाई चाहिँ, तपाईँलाई लागेन लाग्यो। सो यहाँनिर अलिकति यो ल्यान्डिङ अलिकति मिलाउनु पर्छ जस्तो लाग्यो। त्यसको लागि यो लाइनलाई तपाईँले यता अलिकति तल सारिदिनुहोस्। मेबी यसलाई म अलिकति ज्यालेर यसलाई चाहिँ मैले डाउन एरो दाबेर अलिकति यता सार्छु है हल्का। सो यति भयो भने त पुगिहाल्छ। सो स्ल्याबलाई पनि अलिकति एडिट हामीले गर्नु पर्दैन किनभने अट्याच टप बस। यो चाहिँ रमाइलो छ क्या तपाईँको, हेर्नु न यो ट्विन ट्विन यता गयो यता आयो यता गयो यता गयो। सो रमाइलो कुरा नै यही हो। सो अब यो स्टेयरकेस हाम्रो के छ तपाईँको, एउटा सबभन्दा कमन प्रब्लम भनेको के हो, स्टेयरकेस स्ल्याबमा चाहिँ अट्याच हुँदैन है त। यहाँनिरबाट यो जुन हाम्रो स्ल्याबको थिकनेस कति छ, एडिट टाइपमा जान्छु भने 150 छ भने जे गरे तापनि तपाईँको यो चाहिँ स्ल्याबमा चाहिँ अट्याच हुँदैन। पहिला म के गर्छु, यो स्ल्याब जुन छ टेरेसमा गएर टेरेसको जुन स्ल्याब छ ट्याप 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 ट्याप, पहिला यो वाललाई चाहिँ मैले कट गर्नु पऱ्यो नि त। यो वालको जोइन छ, डिसअलाउ जोइन, यसलाई चाहिँ मैले अलिकति तानेर यहाँ ल्याएँ। यो चाहिँ एकदम रमाइलो लाग्छ कि मलाई डिसअलाउ जोइनबाट काम गर्न है। अनि यसलाई चाहिँ मैले मिडियममा हेरेँ, यो जुन यसरी चाहिँ स्ल्याब चाहिँ मैले एक्सटेन्ड गर्छु कि। सो एडिट बाउन्ड्री होइन, यसलाई चाहिँ मैले लगभग अहिले चाहिँ ठ्याक्कै भन्न मिल्दैन होइन, यसरी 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 होइन, यसरी मोटामोटी पहिला त मोटामोटी नै त गर्ने हो हैन। यो लाइनलाई चाहिँ डिलिट गर्नु। जस तपाईँको पाथ चाहिँ के हुनु पर्यो तपाईँलाई थाहा छँदैछ, कन्टिन्युस हुनु पर्यो, जे भए पनि हैन, कन्टिन्युस हुनु पर्यो, त्यही त हो लक्ष्य भनेको। अहिले यसलाई don't attach गर्नु है। थ्री डीमा हेर्नुहुन्छ भने समथिङ लाइक this. त हामीले चाहिँ यो वाला स्ल्याब त हामीले ल्यान्डिङबाटै बनाउने हो भने त यहाँबाट त कनेक्ट गर्ने होइन। सो म के गर्छु, टेरेसमा गएर जुन मेरो यो ल्यान्डिङ छ एडिट स्टेयर गर्छु, यो ल्यान्डिङमा जान्छु र यो आइकनमा क्लिक गर्छु, क्रिएट स्केच। ल्यान्डिङ चाहिँ मैले बनाउनु पर्ने छ। सो तिनवटा स्टेप्समा दुईवटा स्टेप्सलाई लिएँ, यो हरियो कलरको लाइनलाई मैले मुभ गरेर यो गरेँ। यही हो तपाईँको जुन स्टेयरकेस छ स्ल्याबमा चाहिँ कनेक्ट हुँदैन, यसलाई गर्ने तरिका यही नै हो। अरू कुनै छ जस्तो मलाई, अरू पनि छ तर यो चाहिँ बेस्ट तरिका हो। एएल फर अलाइन, यसलाई चाहिँ मैले एक्सटेन्ड गरेर यहाँसम्म ल्याएँ। त्यसपछि अहिले पछि रेलिङ मिलाएर गरे पनि हुन्थ्यो। एनिवे don't attach, यो रेलिङ चाहिँ पछि एड गरौँला है, अथवा स्प्लिट टुलले काटिदिँदा हुन्छ। पछि नि हेर्दा नि जस्तो यसरी आयो होइन। अब यो स्टेयरकेस तपाईँको थिकनेस कति छ यो मिलाउनुपर्छ होइन। यसलाई क्लिक गरेँ एडिट टाइप, अनि यसको जुन रन टाइपमा गएँ यो चाहिँ 15 सेन्टिमिटर ठिक छ। अनि यसको जुन ल्यान्डिङ छ यो चाहिँ मैले 15 सेन्टिमिटरै गरेँ। यो गर्दाखेरि तपाईँको मिलिहाल्छ। हेर्नु त मिल्यो कि मिलेन, मिल्यो नि है। यसरी चाहिँ गर्ने हो। PT for pain tool, अनि यो पेन टुलले यहाँ लगाइदिनुहोस्। सो आजको पार्टमा हामी स्टेयरकेससम्मै गरौँ, किन भन्दाखेरि म चाहन्छु यो चाहिँ बिगिनर भाइ बहिनीहरूलाई पनि सजिलो होस्। सो सानो सानो पार्टमा गरे पनि पढ्न पनि ठिक हुन्छ है। र तपाईँले यो प्र्याक्टिस गरिसकेपछि फाइलहरू चाहिँ सेयर गर्नु होला है। ओके, यसरी चाहिँ पेन टुलबाट त स्केचअपको बकेट टुलबाट लगाए जस्तो तपाईँलाई फिल पनि आयो होला। सो अब झुकेर यहाँ पेन्ट गर्नुभयो, अनपेन्ट पनि गर्न मिल्छ है। मैले त्यो जानी गरेको। यहाँनिर अनपेन्ट गर्नु पऱ्यो भने पेन टुलको तल रिमुभ पेन्ट छ, यसरी क्लिक गर्नुभयो भने यहाँबाट तपाईँको पेन्टहरू आफै रिमुभ हुन्छ है। है त, यहाँनिर पिटी यसरी चाहिँ हामीले गऱ्यौँ। अब यो रेलिङलाई कन्टिन्यू, अब रेलिङ कन्टिन्यू गर्ने यहाँनिर चाहिँ एकैछिन सोच्नु दिनु है मलाई। यो रेलिङ त ल ठिकै छ, यहाँनिर चाहिँ हामीले वाललाई कन्टिन्यू गर्दा राम्रो होला नि रेलिङ भन्दा पनि, त्यही त त्यो आफूले पनि सोच्नुपर्छ। सो वाललाई चाहिँ मैले सेलेक्ट गरेँ, क्रिएट सिमिलर, अनि त्यो गर्न हतार गरिहाल्नुहुन्न क्या। यो दुईवटा वाल चाहिँ तपाईँले जोइन गर्नु पऱ्यो म्यानुअली, यो वाल र यो वाललाई यसरी त्यो जो अलाउ जोइन्टले त्यही गर्ने हो। अब म्यानुअली पनि तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर पनि त्यही हो, जोइन टुलले यसलाई र यसलाई क्लिक गर्ने आफै जोइन गर्ने। जोइन पनि एक प्रकारको म्यानुअल ट्रिम वर्क जस्तै हो है त। सो आजको पार्टमा हामीले के गर्यौँ, यो स्टेयरकेस एड गर्यौँ, कस्तो राम्रो देखिरहेछ है। स्लोली एन्ड स्लोली रूपरेखा लिइरहेछ। र आजको भिडियो हामीले यहीँसम्मै गर्छौँ, किनभने 8 मिनट पनि भइसकेको छ। सो मलाई विश्वास छ तपाईँलाई अलिकति स्टेयरकेस एड गर्ने र अहिले त्यसलाई अलिकति मोडिफाई एड गर्ने यो पार्टलाई सिकायो होला। अब धेरै बाँकी छैन, अब अलिकति वाल कोपिङ अनि साइडका कुराहरू मात्रै छ। सो यहाँसम्म भिडियो हेर्नुको लागि धेरै धेरै धन्यवाद।
Component model in place and stair. किन भन्दाखेरि यहाँनिर चाहिँ सिम्पल यो एकदम सिम्पल स्टेयरकेस बनाउनु, सिम्पल हामीले स्टेयरकेसबाट बनाउनु त्यो हिसाबले।
यति भइसकेपछि अब म यहाँ के गर्छु भने अलिकति म फाइललाई अलिकति एक्स्ट्रा गर्छु। यसको लागि तपाईँलाई मोडल इन प्लेस पनि गर्नु या तपाईँको अहिलेको केसमा म कम्पोनेन्टमा गएर प्लेसमा जान्छु र फ्लो गर्छु। स्मुदन गर्छु, सेभ गर्छु। ओके, यसलाई लाइन म्याथड गर्छु म लाइन यहाँ सकेसम्म ट्युटोरियललाई चाहिँ 10 मिनटमा पार्ट पार्टमा राख्छु। कम्बाइन पार्ट पनि सेगमेन्टेड पार्ट पनि मेन त्यही कुरा गर्नु। च्यानल सब्सक्राइब गर्नु, यसलाई अलिकति अफसेट गर्छु। अनि यो चाहिँ डिफल्ट मटेरियलहरू पनि चाहिँ यसमा डिफल्ट मटेरियल चाहिँ म एउटा ग्रेडियन्ट क्रिएट गर्छु। चाहिँ लाइट लाइट यसमा चाहिँ ग्राफिक्समा गएर कलर मैले अलरेडी यो मोडल इन प्लेसमा क्रिएट स्मुथ सेभ क्लिक गरेँ। अफसेट चाहिँ जुन तरिकाले गर्नुपर्छ म तपाईँलाई एउटा फ्रेन्ड्सको तपाईँलाई फ्रेन्ड्स यहाँ एकचोटि यो मैले गरेको जस्तै गर्दा कम्बाइन गर्दा पनि कम्बाइन हेरेर हुनुहुन्छ। अब फोर हो जसमा यहाँनिर पनि मलाई ग्रे मटेरियल चाहियो। ओके, यहाँ चाहिँ हामीले के गर्यौँ, बेस सिङ्गलबाट बिल्डिङ क्रिएट भयो। यहाँनिर पनि म स्टेप खोला पार्ट पनि गर्छु। यसको लागि पनि मैले एउटा क्रिएट गर्छु। मैले यसलाई चाहिँ मैले हल्का क्रिएट गरेर यसलाई चाहिँ म के गर्छु, ग्राउन्ड फ्लोरमा गर्छु। यसलाई एल कम्बाइन एल अप्लाई यहाँनिर चाहिँ मैले स्टेप खोला ग्राउन्ड फ्लोरमा जान्छु। अनि त्यसपछि स्ल्याबलाई सिलेक्ट गर्छु। यहाँ भयो हाम्रो बेसिक लोकेटको पार्ट भयो। अब चाहिँ हामी नेक्स्ट पार्टमा छौँ, टोपोग्राफी। अलिकति प्यारापेट वालमा यो दुईवटा तरिकाले गर्न सकिन्छ। एउटा त वालको त्यो टाइटल गर्दा यहाँबाट आर्किटेक्चरको जान्छु, कम्पोनेन्ट मोडल इन प्लेस, वालमा त्यसपछि पाथ यो लाइनलाई क्लिक गर्छु, यो लाइनलाई क्लिक गर्छु, जस्ट यसमा क्लिक गर्छु। यो पिआर कर्नर कर्नर एक्सटेन्ड चिन्ता लिनु पर्दैन, यो ग्यापहरू बन्दै बन्दै रेभिटको एउटा राम्रो कुरा कुनै पनि बन्दै बन्दैन, बन्यो भने बनिहाल्छ, बन्यो भने एनिवे। सो मैले यहाँबाट त्यतिबाट मैले पाथ बनाएँ भनेर म प्रोफाइल क्लिक प्रोफाइल म के गर्छु भन्दाखेरि यहाँबाट म लगभग 5 सेन्टिमिटर माथिको जुन मोडल 5 सेन्टिमिटर देखाएको मैले बेस सेपमा बनाएँ। त्यसपछि अलिकति के गर्छु, यो गर्छु मटेरियल चाहिँ मैले चाहिँ यो अब मैले थ्रीडीमा यो लेभलहरू चाहिँ मैले I didn't view by category. अब यहाँ सोलिड भनौँ, सोलिड भनेको टोपोग्राफी बनाउनु पऱ्यो। टोपोग्राफी बनाउनको लागि के गर्नु पऱ्यो, मासिङ एन्ड साइटमा गएर सोलिडमा गएर क्रिएट फ्रम स्केच साइट प्लानमा गएर एउटा बेसिक एउटा रेक्टेङ्गल बनाउनु है। एउटा मेसेज आएको छ तपाईँको ओभरल्याप हो भनेर, त्यो मान्नु थ्रीडीमा हेर्नु जुन हाम्रो यो टोपो सोलिड बनायो भने यो टोपो सोलिड कुन लेभलमा छ, ग्राउन्ड फ्लोरमा छ, यसलाई हामीले तलको लेभलमा राख्नु, ग्राउन्ड लेभल बनाएका ग्राउन्ड गराएको यो अलिकति कालो कालो आयो है। रास्ता यो रास्ता चाहिँ चेन्ज गरेर अर्को चेन्ज गरेर तपाईँले गुगलबाट पनि कुनै रास्ता ल्याउनु भएको छ भने रास्ता कनेक्ट गर्नु। कालो आयो, अप्लाई सेकायो। अब यहाँ रोड बनाउनु पऱ्यो, पहिला त यो त कुनै घाँसको कुनै पनि गरिदिनु नि त, त्यसको लागि तपाईँले के गर्नु पऱ्यो, यहाँनिर यसलाई फेरि सब डिभाइड गर्नु पऱ्यो। सब डिभाइड गरेँ, यो चाहिँ हाम्रो सब डिभाइडमा पनि त्यही मेसेज आयो, सब डिभाइडमा ओभरल्याप हो। सब डिभाइडमा के यो 5 सेन्टिमिटर यो जुन टोपो सोलिड छ जति पनि त्यसलाई 5 सेन्टिमिटर कभर अप सब डिभाइडमा के हो, एड न्यू मटेरियल।
रोड पनि बनाइदिउँ। रोडको लागि तपाईँको कराउनु यसलाई क्लिक गरेर टप राइट रोडको लागि रोडमा एक्सपर्ट लगाइदिउँ। यहाँबाट सर्च गर्नुहुन्छ अरू कुरा बाहिर यो एसपर्ट। यसरी चाहिँ हामीले के गर्यौँ, फोटो सँगै यो कलर यो त मासिङ भएर। एउटा फोटो पनि खिचाउनु। ओके, अब हाम्रो सुन्दर बिल्डिङ एकदम छोटो समयमा मलाई विश्वास छ तपाईँले पनि गर्नुहोला।